10। एक एकजना आउट भएको रेफ्रीद्वारा जानकारी भएको छ।
निकै राम्रो प्रहारसँगै पुनः नम्बर थप्ने मौका मिल्यो बुद्ध मावि नम्बर 19-15, नम्बर
र एक अङ्क थप्न सफल त्रिभुवन नमुना मावि अङ्क एक अङ्क थपी अङ्क लिन सफल भएको छ। अङ्क 11-1। छोप्यो छोप्यो, तर त्रिभुवन नमुना माविको खेलाडी असफल र अङ्क लिन सफल पनि भानु मावि।
निकै राम्रो प्रहारसँगै लगातार रूपमा नम्बर जोडिरहेको छ बुद्ध मावि नम्बर 20-15,
अङ्क 2-11। तर सफल अङ्क लिन सफल त्रिभुवन नमुना मावि अङ्क 12-2। छोप्यो छोप्यो, त्रिभुवन नमुना माविको खेलाडीले
नम्बर 21 15, नम्बर 21 15।
भानु माविलाई छोप्यो।
लामो समयको अन्तरालपछि नम्बर थप्ने मौका मिल्यो लौखा नम्बर 16 कास।
रेफ्रीद्वारा केही कुराहरूको जानकारी पछि अङ्क 13-2। अहिले अङ्क नआएको सङ्केत रेफ्रीज्यूबाट र छुन सफल 4 नम्बरको खेलाडी र अङ्क लिन सफल पनि र 14-2।
नम्बर 22 16।
राम्रो टेक्निकका साथ त्रिभुवन नमुना मावि खेल खेलिरहनु भएको छ।
पुनः नम्बर थप्ने मौका मिल्यो बुद्ध मावि नम्बर 23 16, नम्बर 23 16।
अङ्क 15-2। पुरै अल आउट गरी फेरि 2 अङ्क थपी अङ्क 19 पुर्याउन सफल हुनुभएको छ भने त्रिभुवन नमुना मावि अङ्क भानु माविको अङ्क 2।
बल नम्बर 17 23, नम्बर 17 23। निकै राम्रो टेक्निकसँगै नम्बर थपे बुद्ध मावि नम्बर 24 17, नम्बर 24 17।
एक नम्बर थप्न सफल अङ्क 3 पुर्याउन सफल भानु मावि
बल नम्बर 18 24, नम्बर 18 24।
अङ्क 3 20-3। 21-3। हेर्न पनि अत्यन्तै रमाइलोसँग हेरिरहनु भएको छ सबैले, अत्यन्तै मनोरञ्जन लिइरहनु भएको छ। र धेरैभन्दा धेरै 3जना खेलाडीलाई आउट पार्न सफल त्रिभुवन नमुना माविको खेलाडी र अङ्क थप्न सफल अङ्क 24-3।
यसरी 18को विरुद्ध 25 ले भए बुद्ध माविले आफ्नो खातामा एक सेट हात पारिसकेको छ भने बुद्ध मावि पक्षमा कुनै पनि सेट छैन।
यसै गरी कराते खेलका खेलाडी र रेफ्री आदरणीय गणेश थापाज्यूलाई पनि अतिथि वाचन गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। खेल खेल्न मात्र हेर्न पनि रमाइलो भएको छ र त्यसै गरी तीनचोटिसम्म अल आउट गरी अङ्क थप्न सफल अङ्क 29-3। तीनचोटिसम्म भानु माविका खेलाडीहरू अल आउट हुनुभएको छ। छोप्यो छोप्यो, अहिले अत्यन्तै सफल भएर अङ्क राम्रो प्रयास थियो तर असफल र अङ्क थप्न सफल त्रिभुवन मावि अङ्क 31-4।
दोस्रो सेटको सुरुवातमा नम्बर थप्ने मौका मिल्यो बुद्ध मावि नम्बर 1-0, नम्बर 1-0।
अत्यन्तै राम्रो प्रयास थियो तर सफलसँगै अङ्कमा थप्न सफल त्रिभुवन मावि।
निकै राम्रो सेट प्रहार नम्बर 2-0।
फेरि पनि अङ्क थप्न सफल त्रिभुवन मावि अङ्क 33-4। यो लास्ट रेड रहेको जानकारी आदरणीय रेफ्रीज्यूबाट, हाफ टाइम भएको जानकारी रेफ्रीज्यूबाट। अहिलेसम्मको अङ्क त्रिभुवन मावि अङ्क 33 छ भने भानु माविको अङ्क 4।
लगातार रूपमा नम्बर थपिरहेको छ बुद्ध मावि नम्बर 3-0। निकै राम्रो सेट प्रहार त थियो तर भलिबल कोर्टभन्दा आउट हुन पुग्यो। नम्बर थप्ने मौका मिल्यो त बुद्ध मावि नम्बर 4 लौघा नम्बर 2-5, नम्बर 2-5।
रेफ्रीको हुसुलसँगै यो दोस्रो हाफ टाइमपछि हाम्रो गेम फेरि पुनः सुचारू हुन गइरहेको छ र अहिलेसम्म त्रिभुवन मावि अङ्क 33 छ भने भानु माविको अङ्क 3।
बल झ्यालमा नम्बर थप्ने मौका लौघा नम्बर 3-5, नम्बर 3-5।
छोप्ने प्रयास थियो तर बहिनी असफल र अङ्क थप्न त्रिभुवन मावि अङ्क 34-4। छोप्यो प्रयास राम्रोसँगै फेरि पनि अल आउट हुन सफल र अङ्क 3 थपी अङ्क 38 नम्बर पुर्याउन सफल अङ्क 38-4।
निकै राम्रो सेट प्रहार त थियो तर भलिबल कोर्टभन्दा आउट। नम्बर थप्ने मौका मिल्यो लौघा नम्बर 5-6, नम्बर 5-6।
तर असफल, फेरि अङ्क लिन सफल त्रिभुवन मावि अङ्क 29, 39 4, 40 एक अङ्क थप्न सफल, 2 अङ्क थपी अङ्क 40 पुर्याउन सफल भएको छ अङ्क 40-4।
बल आउट। दुवै पक्षको खातामा नम्बर 6 बराबर। निकै राम्रो सेट
सोध्नु गरी गरी सोध्यो, अलि बिस्तारै बिस्तारै छोप्नु पर्यो, चोटपटक लाग्न सक्छ, खेलाडीहरू भएर रिसाउनु भएन, हल्का लाग्यो नराम्रो लाग्छ।
बुद्ध माविको पक्षमा नम्बर 7, लौघा 6, नम्बर 7-6। निकै राम्रो टेक्निकको साथ नम्बर थप्ने मौका मिल्यो लौघा। दुवै पक्षको खातामा नम्बर 7 बराबर। बल आउट। सजिलैसँग नम्बर थप्ने मौका मिल्यो लौघा नम्बर 8-7, नम्बर 8-7।
प्रयास थियो तर असफल र अङ्क थप्न त्रिभुवन मावि अङ्क 42-4। सोध्यो फेरि अङ्क थप्न सफल त्रिभुवन मावि नै, धेरै अङ्कको अन्तराल छ अहिले, अङ्क धन्नै 43-4। फेरि पनि सबै टिम अल आउट भएर अङ्क 2 थपी अङ्क 46 पुर्याउन सफल भएको छ भने भानु माविको अङ्क जम्मा 4।
हालसम्म नम्बरको अवस्था अनुसार बुद्ध माविको पक्षमा नम्बर 9, लौघा 8, नम्बर 9-8। मिठो सेट प्रहारसँगै लौघाले पनि आफ्नो खातामा एक अङ्क जोड्दै 9 पुर्याएको छ भने बुद्ध पनि 9, 9 बराबर।
लामो समयको अन्तरालपछि भानु माविले अङ्क थप्न सफल हुनुभएको छ, अङ्क 6-46।
नम्बर 10-9।
फटाफट छोड्न लाग्नुभएको छ भर्खर भानु माविले, एक अङ्क थपी अङ्क 7 पुर्याउन सफल हुनुभएको छ भने त्रिभुवन मावि 46।
दुवै पक्षको खातामा नम्बर 10 बराबर।
भर्खरै मैले देखिरहेको छु हाम्रो करातेतर्फका एम्पायरज्यूहरू आइसक्नु भएको छ। म आसन ग्रहणका लागि उहाँहरूलाई बोलाउन लागिरहेको छु। मिनु बिसी हुनुहुन्छ, यस्तै गरी गणेश थापा हुनुहुन्छ, निलम पुन हुनुहुन्छ, चित्रबहादुर राणा हुनुहुन्छ। म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र स्वयंसेवक भाइ बहिनीहरू एउटा बल छान्न लागेर अगाडि गएको भन्ने सूचना आएको छ। स्वयंसेवक भाइ बहिनीहरू तुरन्त त्यो बल लिनका लागि अनुरोध छ। स्वयंसेवक करातेको गुरुहरू आइरहनु भएको छ। म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
लगातार रूपमा नम्बर थपिरहेको छ लौघा। लौघाको पक्षमा नम्बर 13, बुद्धको पक्षमा नम्बर 10 भन्दै थिए। पुनः नम्बर थप्ने मौका लौघा, नम्बर 14 10, नम्बर 14 10। लामो समयको अन्तरालपछि नम्बर थप्यो बुद्ध, नम्बर 11 14, नम्बर 11 14।
अहिलेसम्म त्रिभुवन नमुना माबिको अङ्क 49 भने भानु माबिको अङ्क 7।
हेलो हेलो,
फेरि अङ्क थप्न सफल त्रिभुवन माबी, अङ्क 50-7।
दिनेश सिंहजाली भाइ जहाँ छौ यहाँ सम्पर्कको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै जोन्सन ठकुरी पनि यस ठाउँमा सम्पर्कको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
टेक्निकल पोइन्ट रेफ्रीबाट जानकारी, अङ्क थप्न सफल भानु माबी, अङ्क 8-50। फेरि एक अङ्क थपी अङ्क 52 पुर्याउन सफल हुनुभएको छ भने त्रिभुवन नमुना माबी, भानु माबिको अङ्क 8। प्रयास थियो तर असफल। फेरि एक अङ्क थपी अङ्क 53।
स्कोर थप्न सफल बुद्ध मावि, नम्बर 13 16, नम्बर 13 16। निकै राम्रो प्रहार थियो,
नेट पोइन्ट भानु माबिलाई, अङ्क 9-52। एक फेरि पनि भानु त्रिभुवन माबिले एक अङ्क थप्न सफल हुनुभएको छ भने अङ्क 53-9। चल्यो। फेरि एक अङ्क थपी अङ्क 54 पुर्याउन सफल भएको छ भने भानु माबिको अङ्क 9। छोप्ने प्रयास तर असफल। फेरि पनि अल आउट गरी अङ्क 3 थपी अङ्क
निकै राम्रो प्रहारसँगै बुद्ध माविको पक्षमा नम्बर 15 लौघा 16, नम्बर 15 16।
58 58 अङ्क। निकै लामो अङ्कको अन्तरसँगै खेल जित्न सफल हुनुभएको छ र खेलाडीले कृपया आफ्नो अनुशासन देखाइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आफ्नो अनुशासन देखाइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु खेलाडीले।
हेलो हेलो, त्रिभुवन माविका भोलिन्टियर भाइहरू जहाँ केही छौ यहाँ सम्पर्कको लागि म हार्दिक अनुरोध गर्न